गाइज, यो अब तिहारको माहौल, यो ताइचिन चामल हामीले हिजो भिजाएर राखेको, अब हामी सेलको लागि चाहिँ यसलाई ग्राइन्ड गर्न लागेको छौँ। यो एक रात भिजेर पनि आज अब यतिखेर 12 बजिसक्यो। अब हामी यसलाई ग्राइन्ड गर्छौँ। यो अब भइसकेको छ, यसमा भित्रभित्र पिठो पनि छ, अनि यो अलिकति के भन्छ दाना दाना छ। यो दाना दाना हो भने रोटी काँडेवाला बन्छ।
हाम्रो सेल पकाउने कार्यक्रम चलिरहेछ। यो चाहिँ ग्राइन्ड गरेको पिठो, अनि मैले यहाँ अब पकाउनलाई चाहिँ रेडी गर्दैछु। अघि नै मुछेर राखेको, अब अहिले चाहिँ पकाउन रेडी गरिरहेको। हेर्नुहोस् साथीहरू, चिनी हाले, घिउ हाले, अनि त्यसमाथि हाले अलिकति चाहिँ सुकमेल र ल्वाङको धुलो हाले, अनि थोरै चाहिँ सोडा हालेको छु।
गाइस, हाम्रो यी सुरु भइसकेको छ सेल। अब सेल दामी हुन्छ ल। मिठो हुने भयो ल यो सेल। आहा, फुल्यो ल।
अघि छेक, अघि छेक, अघि छेक।
ल च्यातिसक्यो त्यो।
अनि छुटिँदै छुटिँदैन, के गर्नु?
भाइटिकाको स्पेसल सेल त छिनको छिनमा सेल पोलेर खाइहाल्छन्। अनि उनीहरू
ए सिमका सिममा धान रोप्दा पनि सेललाई, रोप्दा पनि सेललाई
अनि एकैछिनमा भइहाल्छ नि।
रहेछ।
चामल भरेर पिन्छन् रे, त्यही खाजा त्यही भात।
अनि
रक्सी मुगार छानेको त खाँदैन नच्याल। अनि हाम्रै गाउँमा पनि गर्छन्, सबैले सिक्नु छ।
हामी त दाउरा पोख्त होइन त भोकले
अलिक सानो फोन त गरेको यसो कराई पऱ्यो
होइन, हामी तेल बढी छ कि, तेल बढेपछि यस्तो दिइहाल्दो रहेछ क्या।
बाउले दिएको बोल्नु सबै हाल्दै भिडियोमा। Ready ready.
हजुर दिदीको बेइज्जत नगर न भन्छु म।
त्यसरी सानो सानो
आफै पसारेको हो के?
हो तेलले गर्दा।
त्यही त यहाँ दिँदो रहेछ,
फेरि पोलिदिने भयो।
के भयो रे ड्याडी सेल?
तेल बढी भएर यहाँ दिँदो रहेछ।
अँ। ए।
के गर्ने यसलाई अब साइजमा ल्याउनै गाह्रो।
अब घट्यो, अब घट्यो घट्यो घट्दैछ।
तपाईँको लट्ठीको ड्युटी परेको।
चिनी पनि ठिक भयो,
कस्तो भएछ?
पर्फेक्ट।
मिठो भयो,
मैदा चाहिँ हाल्नु पर्छ।
मिठो भयो नानी रोटी त, सेल त।
हो। ए, गुलियो धेरै भयो कि क्रन्ची भयो कि कस्तो भयो?
मैले त ठिक्क भयो, कुरुम कुरुम पनि भयो,
कुरुम कुरुम भयो।
अँ, मजाले पाक्यो।
पुरी जस्तो कुरुम कुरुम भयो, मिठो भयो।
हो।
हो कसै राख्यो त
ल सबैभन्दा ठुलो रोटी म यहाँको भन्थ्यो, म मक्खै। अरूको त्यान्द्रो हुन्थ्यो, मेरो ठुल्ठुलो हुन्थ्यो। अनि सबलाई टपरामा अरूले पुऱ्याउनु जाँदैन थियो, म त सबैको भाग पुऱ्याउनु जान्थेँ। भोलिपल्ट झन् मक्खै। अनि मलाई त 5 रुपियाँ बढी दिइहाल्थ्यो।
आज खुसी।
भाउजूहरूलाई नि मैले त सबैलाई भाग राख्नुहुन्थ्यो, अरूको त भाउजूहरूलाई भागै हुनुहुन्थ्यो।
फुल त नहुन्थ्यो।
मेरो घरमा त मालै चाहिने सबैलाई फेरि।
अनि अचेल पनि चाहन्छ रिसियो त कुमारको छोराहरूको भूमिकाहरूले माला नराखिदिएको।
खै त्यो गाउँमा आमा त के भएको नरोकेर हो कि?
अनि अचेल त त्यो सानोलाई पनि ठिक्क ठिकै बनाइराख्छन्।
हाम्रोमा त झन् ए बुइपा बजारतिर चाहिँ गर्न आएको।
कसरी बुइपा बजारमा धागो मोसा?
नेवारहरूले चाहिँ धागोको माला लगाइदिँदो रहेछ।
ए अँ ऊ रमेश माले
रमेश माले लाएर आउँथ्यो नि त।
अनि घाँटी पुरै रातै।
रमेश माले लाएर
तिहारमा कुन खाले आएको त आमालाई नि थाहा छ नि। ऊ त थाहै पाउँदैन अरे, राति अधरातमा आएर अधरातमै बोकेर लगेर गएको होइन, मलाई थाहै पाउँदैन रे।
को?
तपाईँ।
के थाहा पाउँदैन?
आएर गएको।
कहाँ आएर गएको?
साँझमा आएर साँझैमा लिएर गयो होइन मलाई अधराततिर। म नाटक हेर्नु जानुपर्ने भनेर घरमा कसरी छिरेको हो? पछाडिको त्यो पछाडि यता अगाडिको बरन्डाको माथि झ्यालमा चढेर अनि त्यहाँ माथिबाट खोलेर भित्र गएर अनि ढोका खोलेर पसेको। एक पाउ नै होला।
राम्ररी देखियो।
एक पाउ भन्दा अलिक बढी।
काँडेदार सेल।
कोको तिहारमा हेर्थ्यो र।
क्रन्ची क्रन्ची Crispy crispy.
बिचरा जया पुच्छरमा खोज्नु गएको किरै मात्रै भेट्छ।
ए।
माथि डाँडामा पुरै किराले खाएको। नमस्ते, अधुरो किचनमा यहाँहरूलाई स्वागत छ। आज यो तिहारको अवसरमा आज हामीले सेलरोटी बनाएको छौँ, अनि अचार बनाएको छौँ, अनि यहाँ सुँगुरको भुटुवा रक्ती हालेर बनाएको छौँ।
म त गरेकै गरेँ।
आज यो खान गइरहेको छौँ। दीपावली तिहारको अवसरमा यहाँहरूलाई अग्रिम शुभकामना छ। रमाइलोसँग मनाउनुहोला तिहार भन्दै हामी खान गइरहेको छौँ। आज सेल एकदमै क्रिस्पी भएको छ, कडा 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 गर्छ। हाम्रो आमालाई अलिकति गाह्रो हुन्छ कि हुँदैन आमा?
खोइ भए पनि यसो
खानु खानु।
ल ल ल, लिनुहोस् लिनुहोस् लिनुहोस्।
गर्छु नि। खाम खाम।
कस्तो मिठो भएको छ यसो हेर्दाखेरि काँडेदार। आदि हाल्छ कि है?
छ।
के के हाल्नु भएको त्यहाँ अचारमा? काँक्रा, खुर्सानीको आलु,
काँक्रा, आलु, तिल, मुला, लप्सी, प्याज, खुर्सानी, तोरीको तेलमा मेथी झालेर,
प्याज, लप्सी, नुन स्वाद अनुसार,
नुन स्वाद अनुसार, अनि अर्को के छ, त्यति नै हो।
यो एकदम मिठो भएको, स्वादिष्ट भएको छ।
नै अर्को नै हो।
अब तल जाउँ है।
हजुर। केला चाहिँ राख्नु म बुढी मान्छे।
फम्पा जस्तो तिरामा।
चाने।
चानेको हिँडै।
कुरुम कुरुम पनि तिर लेमा लेमा पनि चाने फम्पा न फम्पा। पाङलाई न खैन्चले डोला दोसोला।
कोही पनि चानेको हिँड्यो, चानेको हिँड्यो। ओको बिरोसी पनि चानेको हिँड्यो,
चाने चाने।
ओको खोइ पनि चानेको हिँड्यो।
चाने हो।
गोसेमो गोसेमो उमी।
साइला खुइ पाक्छ मुङको रहेछ।
साइला खुइ जस्तो।
चाने।
साइला खुई जस्तो होइन, साइला खुई।
साइला खुइ तिर पर्छ मुङको चाने नासी है खानु चाने है।
आच्छा तिरा, आच्छा तिरा।
नि
न्यो। टेन्याङ।
जाडो भए पनि अब स्प्राइट खानु पर्यो। हाम्रो आमा चाहिँ आराखा लिनुहुन्छ।
आमाको त तिन पानी हो, तिन पानी कोदोको, चारमाको तिन पानी।
चारमामा तिन पानी आमा चाहिँ। नानी चाहिँ आमा
यो मलाई।
गर्छ नि अघि।
Cheers!
चम्बा तिरे दे। यतिखेरको त्यसो गर्ने बित्तिकै न।
यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद। र हाम्रो नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला अनि अन्त्यमा सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।